हजुरले चाहिँ यहाँनिर 70 वर्षीय आमालाई चाहिँ बलात्कार पश्चात हत्या गरेको र यहाँ लास फ्यालिएको अवस्था कति बेला देख्नुभयो नि हजुर? 70 वर्षीय आमालाई चाहिँ उहाँले चाहिँ बलात्कार पश्चात चाहिँ हत्या गरेर यो कलभट मुनि चाहिँ कुन ठाउँमा थियो उहाँको लास? अलिकति हाम्रो दर्शकलाई देखाइदिनुहोस् न।
यहीँ उयहीँ यो कपडा भएको ठाउँमा।
कपडा भएको ठाउँमा कस्तो अवस्थामा थियो गुरुबा?
हजुर, यता अब उतार्नु पऱ्यो, उँभो फर्केको थियो अनुहार।
घोप्टो अथवा? नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई झापाको यो चार अालि जङ्गलमा लगेर गएको छु। यहाँ चाहिँ मङ्सिर 25 गते बिहान चाहिँ 70 वर्षीय माइना हाँस्दा आमालाई चाहिँ 35 वर्षीय विशाल ब्रिजाले चाहिँ बलात्कार पश्चात चाहिँ विभत्स तरिकाले हत्या गरेर यो नजिकैको कलभट मुनि फ्याँकिदिएका थिए आमालाई। 70 वर्षीय माइना हाँस्दालाई चाहिँ उहाँले बलात्कार पश्चात चाहिँ हत्या गरेर यो कलभट मुनि फ्याँकिएको थियो। यस्ता अपराधीहरू हाम्रो देश नेपालमा दिनानुदिन बढिरहेको छ। अपराध नहोस् भन्न चाहन्छौँ हामी। हाम्रो भिडियो तपाईँले भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। जति धेरै लाइक त्यति धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। र हाम्रो हिट टिभी नेपाललाई सब्सक्राइब गर्न बाँकी छ भने हाम्रो हिट टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला यस्तै एक्सक्लुसिभ भिडियोहरू हेर्नका लागि, र नजिकैको घन्टी बजाइदिनु होला। साथमा हामी सँगै रहनु होला। तपाईँहरूको आफ्नै अनलाइन टेलिभिजन हो हिट टिभी नेपाल। र बाँकी फलोअप भिडियोको लागि तपाईँहरू हामी सँगै रहनुहोला। घटना कस्तो भएको थियो भन्ने कुरा प्रत्यक्षदर्शी पाउपाथीबाराका चाहिँ गुरुबासँग गरिएको कुराकानी तपाईँहरूमा हामी राख्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु। दर्शकबिन, अहिले हामी चाहिँ तपाईँलाई झापाको मेची नगरपालिका 13 लगेर गएका छौँ। यो चार अालि ब्यारेकदेखि नजिकै यहाँ चाहिँ पाउपाथीबारादेखि मुनतिर एउटा कलभट छ। कलभट मुनि चाहिँ एकजना 70 वर्षीय मैना हस्ता आमालाई चाहिँ 32 वर्षीय विशाल बिर्जाले चाहिँ बलात्कार पश्चात हत्या गरेका थिए। र बलात्कार पश्चात हत्या गरेपछि चाहिँ 70 वर्षीय आमाको लास चाहिँ यो मुनि कलभट मुनि चाहिँ यसरी फ्याँकिएको थियो। र प्रत्यक्षदर्शी बिहान 5 बजे आएर चाहिँ उक्त प्रत्यक्ष रूपमा चाहिँ त्यो लास देख्ने 70 वर्षीय आमाको लास देख्नुहुने हाम्रो पाउपाथीका गुरुबा हुनुहुन्छ।
5 बजी होइन, 7 बजी, फेरि 5 बजी, 7 बजी।
हजुर, कति बजी देख्नुभएको? 7 बजी बिहान प्रत्यक्ष देख्नुभएका हाम्रा गुरु हुनुहुन्छ। गुरुसँग हामी प्रत्यक्षदर्शीसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्ते, हजुरको शुभ नाम?
मेरो कमल रिमाल।
हजुरले चाहिँ यहाँनिर 70 वर्षीय आमालाई चाहिँ बलात्कार पश्चात हत्या गरेको र यहाँ लास फ्यालिएको अवस्था कति बेला देख्नुभयो नि हजुरले?
मैले 7 बजी देखेको, यहीँनिर देखेको।
यहीँ थियो।
हजुर,
अनि लास चाहिँ कस्तो अवस्थामा थियो? आमाको लासको अवस्था भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
त्यो मजाले चाहिँ हेरिनँ, छोपिरहेको थियो कपडाले, अलिकति अनुहार देखिन्थ्यो, भिड थियो, म गइहालेँ एकछिन।
मान्छेको भिडै भिड थियो है।
हजुर
अनि त्यो अपराधीले चाहिँ आफै हत्या स्वीकारेको भन्ने चाहिँ न्युज हुँदै आइरहेछ होइन?
हजुर।
बिहान त्यो मान्छे मन्दिर पनि घुम्न आएको थियो?
बिहानै मैले पूजा रेडी गर्दाखेरि आएको थियो, त्यहाँदेखि मैले त देखिनँ, गुरुले देख्नुभएछ।
हजुर।
अनि गुरु मन्दिरभित्रै पूजा गर्दै हुनुहुन्छ, केही फटाइ गर्दैन भनेर गुरुले भन्नुभयो। अनि आएछ, सरासर वरिपरि मन्दिर दर्शन गरेर आएछ बाहिर।
भनेपछि त्यो मान्छे चाहिँ किन त्यो मन्दिरमा आएको रहेछ? दर्शन गर्न अथवा अन्य के?
त्यो सधैँ आउँथ्यो, यहीँ बाहिर माग्न बस्थ्यो अरू बेला पनि।
त्यो मान्छे भनेपछि उसको घर थर के छ गुरुबाले के बुझ्नुहुन्छ?
हजुर, त्यो हामीले अब सोध्ने गरेकै छैन माग्नेहरूको, अब आफै आउँछन्, बाहिरै गर्ने, भित्र बस्न दिने गरेको छैन, बाहिरै माग्छन् जान्छन्।
हजुर, भनेपछि यो मन्दिरको बाहिर उहाँ चाहिँ बस्नुहुन्थ्यो माग्नको लागि।
हजुर हजुर,
70 वर्षीय आमालाई चाहिँ उहाँले चाहिँ बलात्कार पश्चात चाहिँ हत्या गरेर यो कलभट मुनि चाहिँ कुन ठाउँमा थियो उहाँको लास? अलिकति हाम्रो दर्शकलाई देखाइदिनुहोस् न।
यहीँ उयहीँ यो कपडा भएको ठाउँमा।
कपडा भएको ठाउँमा कस्तो अवस्थामा थियो गुरुबा?
हजुर, यता अब उत्तार्नु पऱ्यो, उँभो फर्केको थियो अनुहार, माथिबाट हल्का अलिअलि मात्रै देखेको, पुरै देखिँदैन थियो कलपुटबाट, माथिबाट हेरेको मैले।
घोप्टो अथवा? हामी नजिकैबाट हामी चाहिँ देखाउँछौँ घटनास्थल, अलिकति नजिकै जान्छौँ, गुरुबासँगै जान्छौँ। दर्शकबिन, हामी चाहिँ यहाँनिर झापामा छौँ अहिले। गुरुबालाई हामी चाहिँ यहाँ ल्याएर आएका छौँ, प्रत्यक्षदर्शी हुन्छ। गुरुबा, यो मारिएको भागहरू छ नि, यो चाहिँ मान्छेले मारेको अथवा यहाँ बलात्कार गर्दाखेरि उसले अभ्यास गरेको अथवा के हो, यो के बुझ्नुहुन्छ तपाईँले?
यो चाहिँ हामीले भनेको अब थाहा भएन यो चाहिँ के हो। मान्छे भिड बिहान चाहिँ माथि मात्रै भिड थियो, यहाँ चाहिँ पुलिसहरूले आउन दिएको थिएन। डोरी लाउनुभन्दा अलिकति अगाडि भएर मैले पनि देखेको।
भनेपछि यहाँ मान्छेको हेर्नेको चाहिँ धेरै भिड थियो।
हजुर
के छ, के पहिचान गर्नुभयो तपाईँले चाहिँ? कस्तो पहिचान खुल्यो, त्यो मान्छे कहाँको रहेछ के रहेछ भन्ने त पत्र पत्रिकाले दिइसकेको छ, तर तपाईँहरूलाई थाहा भयो त्यो आमा चाहिँ कहाँ बस्नुहुन्छ?
हजुर, केही जानकारी भएन हामीलाई त।
भनेपछि 81 बिहान हजुरले देख्नुभयो।
हजुर, म गाडी पूजा गर्न आएको थिएँ त्यहाँ यहाँनिर, अनि गाडी पूजा गर्न आउँदा धेरै भिड भयो, अनि के रहेछ हेर्न आउँदाखेरि यहाँ यसो मान्छे मरिराखेको देखेँ, म हतार थियो, म गइहालेँ।
हजुर। हजुर चाहिँ गइहाल्नुभयो।
हजुर, भोलिको लागि बिहेको लागि मान्छे भेट्न आउनुभएको थियो, अनि त्यही कारणले म गइहालेँ।
हजुर। झापामा चाहिँ दिन प्रतिदिन चाहिँ यसरी चाहिँ महिलाहरू बलात्कृत पश्चात चाहिँ हत्या हुने भएको छ होइन? महिला दिदीबहिनीहरूको कसैले हत्या गर्छन्, कसैले के गर्छन् होइन?
हजुर हजुर,
ती त्यस्ता हत्याराहरूलाई गुरुबा तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो झापामा चाहिँ यसरी घटना भइरहेको छ नि।
यसरी घटना नहोस्, महिलाहरूमाथि अत्याचार नहोस् भन्न चाहन्छु।
हजुरले कहिले पनि देख्नुभएको थियो यसरी बलात्कार पश्चात हत्या भएको विभत्स लासहरू देख्नुभएको थियो गुरुबाले?
देखेको थिएन।
भनेपछि आज बिहानै देख्नुभयो हजुरले।
हजुर हजुर,
कस्तो शङ्का गर्नुभयो त्यो चाहिँ हत्या एक्लैले गरेको हो अथवा समूहमा मिलेर गरेको हो, कस्तो अनुभव गर्नुभयो हजुरले?
त्यो चाहिँ हामीलाई अब थाहा भएन के कसरी भएको।
गुरुबा, हजुर बिहान आउँदा चाहिँ को को आउनुभएको थियो त? मन्दिरमा आउँदाखेरि चाहिँ को को आउनुभएको थियो?
हामी म भनेको मभन्दा अगाडि यहीँ चारालीमा बस्नुहुन्छ एकजना गुरु, उहाँ आउनु भएर मन्दिर खोल्नु भएको थियो अनि सरसफाइ गर्नुभएको थियो।
हजुर हजुर हजुर।
मैले आएर पूजाको रेडी गरेर पूजा आरती गरेर त्यस पछाडि गाडी पूजा गर्न आएको म बाहिर। गाडी पूजा गर्न आउँदाखेरि चाहिँ धेरै भिड भएर अनि आएर के रहेछ भनेर एक्सिडेन्ट भयो कि भनेर हेर्दाखेरि चाहिँ यसको लास देखेँ।
हत्याराले चाहिँ के भन्नुभयो अरे? तपाईँले पनि चाल पाउनुभयो, थाहा पाउनुभयो हजुरले?
त्यो हामीले त देखिनँ, पुलिसले समातेर लगिसकेको छ भनेर मैले सुनेको मात्रै हो। हजुर, देखिनँ पनि, मैले मान्छे पनि देखिनँ।
हजुरले मान्छे पनि देख्नु भएन, हत्यारालाई देख्नु भएन?
अह, देखिनँ।
मन्दिर वरिपरि चाहिँ ऊ बिहान घुम्न आएको थियो।
गएको थियो अरे, म पूजाको सामान रेडी गर्दै गर्दाखेरि गएको थियो अरे, गुरुले भन्नुभयो।
उसको दिनचर्या चाहिँ कस्तो बित्थ्यो नि त्यो हत्याराको, कस्तो के कस्तो गर्थ्यो यहाँनिर?
यहीँ आउँथ्यो, बाहिरै बस्थ्यो, मातेको बेला चाहिँ अब मन्दिरभित्र जान दिएको थिएन, अरू बेला चाहिँ अब जान्थ्यो कोही कोही बेला।
हजुर। भनेपछि हत्यारा चाहिँ मात्ने गर्थ्यो त्यहाँनिर, मातेर हिँड्ने गर्थ्यो।
हजुर हजुर, यहाँ माग्ने, खाएर अनि आउने, मन्दिर हुने माग्ने, त्यही खाएको उठाएको पैसाले रक्सीहरू खाने गर्थ्यो।
उसको बस्ने ठाउँ चाहिँ कहाँ थियो गुरुबा, त्यो हत्याराको बस्ने ठाउँ चाहिँ?
बस्ने ठाउँ पनि थाहा भएन हामीलाई।
माग्दाखेरि मानिसहरूलाई पैसा माग्दाखेरि?
माग्ने चाहिँ यहीँ बाहिर यो रोडदेखि उतापट्टि त्यो पार्किङ ठाउँमा बस्ने गर्थ्यो।
हजुर हजुर। भनेपछि मन्दिरको अगाडि ऊ चाहिँ बस्ने गर्थ्यो।
हजुर हजुर
उसको दिनचर्या चाहिँ त्यतिकै बित्ने गर्थ्यो है।
हजुर
भनेपछि उसको घर थर केही पनि हजुरहरूलाई थाहा भएन।
हजुर, हामी त्यसरी सोध्दैनथ्यौँ।
हजुर। दर्शकहरू, हामी जोडिन्छौँ गुरुबासँगै, थोरै जोडिन्छौँ अनि हामी चारालीमा तपाईँलाई प्रत्यक्ष लगिरहेको छौँ। एकजना आमा, 70 वर्षीय आमालाई चाहिँ यो चाराली जङ्गलको यो कलभटमा एकजना 32 वर्षीय विशाल वृद्धले चाहिँ हत्या गरेर चाहिँ मारेका थिए। यहाँ हामी नजिकै यो कलभटको दिशा देखाउँछौँ। यहाँनिर यो कलभट मुनि थियो। यो व्यस्त सडक छ, चाराली सडक छ। चाराली सडकदेखि मुनितिर यो कलभट छ। कलभटमा बिहानै चाहिँ लास देख्नेको, प्रत्यक्षदर्शी लास देख्ने गुरुबासँग हामी भलाकुसारी गरिरहेका छौँ। हाम्रो देश नेपालमा यस्तो घटना हत्या हिंसा कहिले पनि नहोस् भन्न चाहन्छौँ। एकैछिन हामी चाहिँ जोडिन्छौँ, गुरुबासँगै जोडिन्छौँ हामी। गुरुबालाई हामी हाम्रो कार्यक्रममा जोड्न चाहन्छौँ। गुरुबा, अनि यो घटना चाहिँ हजुरलाई कस्तो लाग्छ?
होइन, यस्तो घटना अब नहोस्, महिलामाथि अत्याचार नहोस्।
कस्तो यो एउटा हुन्छ नि, हाम्रो देश नेपालमा त दिन दौडा चाहिँ यसरी घटना भइरहेको छ होइन? पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्वसम्म यस्तो बलात्कार पछि हत्या गर्ने त्यस्ता ठुल्ठुला घटनाहरू भइरहेका छन् नि हाम्रो देश नेपालमा।
हजुर हजुर,
त्यसलाई चाहिँ समाधान गर्नका लागि हाम्रो देश नेपालका स्थानीय सरकार र केन्द्रीय सरकारहरूले के कस्तो मापदण्ड बनाउनु पर्ला, हजुरले हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
महिला अत्याचार गर्नेलाई अब अलिक कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
के छ यो चाहिँ हत्यारा सँग चाहिँ हजुरहरूले अलिअलि भेटघाट पनि गर्न पाउनु भएन। त्योभन्दा अगाडि चाहिँ भेटघाट गर्दा उसको बानी बेहोरा हुन्छ नि।
बानी भनेको अब मन्दिरमा आउने, यसो दर्शन गर्ने, आइहाल्ने, बोलचाल पनि हुँदैन थियो। हामी खोजी पनि गर्दैनथ्यौँ, महत्त्वहरू हुन्थे, बोल्न पनि मिल्दैन, भरे मान्छेको छेउमा कि भक्तजनहरूको छेउमा केही भन्न सक्छ।
भनेपछि मन्दिरभित्र पनि हत्यारा प्रवेश गर्थे,
कोही कोही बेला चाहिँ पस्थ्यो, अस्ति चाहिँ गेट बन्द थियो, अब आज चाहिँ पसेको थियो अरे, मैले त देखिनँ, गुरुले देख्नुभएको।
आज चाहिँ ऊ पस्यो। वास्तवमा ऊ पस्नुको लागि चाहिँ के रहेछ, मन्दिरको दर्शन गर्न अथवा के गर्नको लागि हो?
अब दर्शन गर्नै होला, अब अरू बेला पैसाहरू त उठाउनुको पनि देखेको थिइनँ, उठाउँछ अरे भनेपछि सुनेको, तर देखेको चाहिँ थिइनँ।
हजुर। पैसा चाहिँ कहाँ उठाउँथ्यो हत्याराले?
मन्दिरमा चढाएको कोही कोही बेला उठाउँथ्यो अरे।
मन्दिरभित्र पसेर उसले उठाएर लाने काम गर्थ्यो।
हजुर हजुर हजुर, कोही कोही थिएन भने उठाउने काम गर्थ्यो अरे।
भनेपछि त्यसलाई चाहिँ चोरेर होइन, चोरेर उसले लाने काम गर्थ्यो।
हजुर हजुर हजुर,
अनि हजुरहरूले एक्सन लिनु भएन मन्दिर परिवारले केही त्यस्तो एक्सन लिनु भएन?
हामीले देखेको थिएन, अब अरूले भनेको, नदेखि त एक्सन लिने पनि कुरा भएन।
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। चारालीको यो व्यस्त सहर सडकमा चाहिँ, व्यस्त सडक मुनिको यो कलभटमा चाहिँ 70 वर्षीय आमाको विभत्स बलात्कार पश्चात हत्या भएको थियो। प्रत्यक्षदर्शी गुरुबासँग हामीले आज तपाईँमाझ कुरा गरेका छौँ। बाँकी फलोअप भिडियो हाम्रो अनलाइन टेलिभिजनबाट हेरेर साथ दिनुहोला, हामी ल्याएर आउनेछौँ। र हाम्रो अनलाइन टेलिभिजन भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला। र हामी 70 वर्षीय आमालाई यो चारालीको जङ्गलको यो कलभट मुनि, यो मुनि छ कलभट, कलभट मुनि चाहिँ बलात्कार गरेर हत्या गरेका थिए र उहाँको आफ्नो आफन्त र हत्याराको आफ्नो आफन्तसँग गरिएको कुराकानी तपाईँमाझ हामी अर्को एपिसोडमा राख्न चाहन्छौँ। भिडियो धेरैभन्दा धेरै लाइक गरिदिनु होला। जति धेरै लाइक त्यति धेरै नेपालीहरूको हात हातमा बस्न सफल हुनेछ, हात हातमा पुग्न सफल हुनेछ। र आजको यो पहिलो एपिसोडबाट झापाको चाहिँ यो चाराली जङ्गलको नजिकै यो पाउपाथीबारादेखि मुनतिर यो कलभटमा व्यस्त सडकको कलभट मुनि 70 वर्षीय आमालाई विभत्स तरिकाले बलात्कार पश्चात हत्या गरेको घटनाले सबैको मन रोएको छ। र हामी यसको फलोअप भिडियो केही समय पश्चात हामी लन्च गर्नेछौँ। हाम्रो अनलाइन टेलिभिजन सँगै रहनुहोला भन्दै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।